गुड मर्निङ साथीहरू, welcome to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ चियाबाट सुरुवात गरेँ है। गुड मर्निङ सानो। मम्मीले जे खायो त्यही खानुपर्छ है। माम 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 गर्न सानो, माम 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 गर्न। चिया खाएँ है त। ए सरी, आज चिया होइन, आज चाहिँ कफी। गाइस, काँक्रा चाहिँ यहीँ राखी राखी पहेँलो हुन लागिसक्यो। म चाहिँ यसको अचार बनाइदिन्छु अब। हेर्नु त, पानी परेर न्याप्किनहरू यस्तो हालतमा सुकाएको छु मैले। भर्खर कपडा बाहिर निकालेको, फेरि पानी परिहाल्यो कि। गाइस, अचार चाहिँ यस्तो भयो। म चाहिँ यो भातसँग सर्भ गरेको ल। सो गाइस, मैले चाहिँ बाबुलाई नुहाइदिएँ, कपडा नि धोएर भ्याइसक्यो। बाबु नि उठ्यो। बाबु त्यो त झन् सुत्ने कुरै भएन नि है, ठ्याक्क आधा घन्टामा उठ्यो। मैले नि कपडा धेरै थिएन, मेरो कपडा थियो, न्यापिन थियो, अनि बाबुले हिजो लगायो। अब चाहिँ बाबुलाई खाना खुवाउन लागेको, किनकि अघि नुहाइदिएर त बिचरा बेसरी निन्द्रा लागेको रहेछ कि। अनि नुहाएर नभ्याउँदै उतै नुहाउँदा नुहाउँदै नै आँखा चिमचिम गरेछ, मतिर झुन्डिन खोजेछ। अनि छिटो छिटो नुहाइदिएर तेल पनि लगाएन, अलिअलि क्रिम लगाइदियो ढाडतिर। अनि यतिको कपडा नि काखमा सुताएर काखमा निदाइसकेपछि बल्ल लगाइदिएको, मतलब निन्द्रामै लगाइदिएको। ऊ त निन्द्राले कस्तो भएको नि। अब चाहिँ खाना खुवाउँछु, भोक लाग्यो होला बिचरा। बिचरा भोक लागेर मैले काँक्रा खाएको, उसलाई यही खान मन लाग्यो। सानोले माम खाने हो, काँक्रा खाने होइन है। यो चाहिँ हाम्रो ठुलो कोर्को हो, सानो कोर, सबभन्दा सानो कोर्कोमा अट्दै अटेन। अब त्यो पछिको कोर्कोमा यो यसो उभिँदाखेरि त यो पल्टिने के। अनि यो ठुलो कोर्को निकालेको, यहाँभन्दा ठुलो त छैन। मम्मीले माम खुवाउँछ अब सानोलाई। मिठो। खाइ हुन्छ नि सानो, यो त सानोले खानुहुन्न बिचरा। लोकल काँक्रा हो यो चाहिँ, भक्तपुरै होइन। हो, टिनेबाट किनेर ल्याएको 200 रुपियाँमा। ल, मम्मीले काँक्रा कता राखिदियो? मम्मीको पेटमा। आऊ आऊ, अब माम खाने। गाइस, म 2 मिनटमा नुहाएर निस्क्यो होला के। हेर्नु त, यसलाई सुताइराखेर नुहाउनु पसेको म। पानी परिराखेको छ, त्यही नै नुहाइदिएँ म, किनकि मलाई घाम लागेको बेलाभन्दा पानी परेको बेला नुहाउन मजा लाग्छ। मामाई चाहिँ यस्तो झरीमा धेरै काम गरिराख्नुपर्छ, कान्दा काट्दै। अब तलको 3टा गरा बाँकी छ, म चाहिँ आगो फुक्दै गर्छु। अब त्यहीँ बसिराख है, के भैँमा बस्ने हो? सानो भैँमा बस्ने हो? त्यहाँ बस्ने हो कि भैँमा बस्ने हो? हाँ छोरा? बल्ले बल्ले ए बल्ले बल्ले ए बल्ले बल्ले ए बल्ले बल्ले। कोर्कोमा त्यहाँ उभिन नमिली नमिली नै बल्ले बल्ले गर्ने भनेर बल्ले बल्ले ए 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 बल्ले बल्ले। गाइज बिहानदेखि पानी ए सरी पानी रे बत्ती आएन, मेरो मोबाइलको चार्ज 15% भयो। सानो नेल पोलिस एकैछिन गइहाल्छ यो। अस्ति कहिले अस्ति होला, त्यसै मक्ख भइरहेछ कि। हेर्नु त मेरो घमौरा आएर पुरै भ्यागुतोको छाला जस्तो भइसक्यो, त्यसो त कालो छाला झन्। मैले चाहिँ ज्यान मात्रै नुहाएँ, टाउको नुहाएन, किनकि आज फ्राइडे हो नि त, फ्राइडे टाउको नुहाउनु हुन्न। ऐ त्यहीँ बस्ने हो कि भैँमा राखिदिउँ? अब मम्मी उहाँ आगो फुक्न जान्छ, त्यसै मक्ख भइरहेछ के। ल ल गाइस, अब चाहिँ म अलि बिजी हुन्छु, यसलाई भुइँमा झारेर। न्यापिनहरू अलि धेरै नै सुकेको थियो, अनि अब न्यापिन लगाइदिनु पऱ्यो भनेको त कभर दुईवटा सुकेको कभर थियो, झन् एउटाको त बटन एउटा मात्रै थियो, यो त्यो भएको एउटा बटन धरी च्यातियो, अनि एउटा पिसाब फेरेर भिज्यो, दुईवटा दोहा चिसै छ, त्यही भएर फेरि प्याम्पस लगाइदिएँ। प्याम्पस त एक प्याकेट प्याम्पस त 10 दिन नै नभएछ भाइ। पहिला त राति मात्रै लगाइदिन्थ्यो पानी नपर्दाखेरि त, अनि अहिले त पानी परेको भएर न्यापी नै नसुकेर, कभर नै नसुकेर, धुन नै नपाएर प्याम्पस लगाइदिएको। बल्ले बल्ले ए बल्ले बल्ले ए बल्ले बल्ले, ल मम्मीले समात्छ, बल्ले बल्ले ए बल्ले बल्ले ए बल्ले बल्ले ए बल्ले बल्ले। मेरो सानो मेरो छोरो, खै मै मा गर्छ, मै मा गर्छ। भयो है, भयो है, यहीँ बस्ने हो कि बाहिर निस्किने हो? सो गाइस, आज चाहिँ साँझतिर अलिक बिजी बिजी भएको भएर अनि बाउ पनि के भयो त पनि रोको रोकै गरेको, अनि भिडियो धेरै बनाउन पाएन। खाना चाहिँ माइजूले बनाउनु भएको, म चाहिँ बाबुलाई लिएर बोकेर हिँड्यो। ऐनामा आफूलाई हेरेँ, सानो रहेछ। ऊ सानो, ऊ ऐनामा हेर त, ऊ मिरर हेर त, ऐनामा हेर त सानो।
अनि भिडियो चाहिँ अलि सर्ट सर्ट भिडियो छ आज चाहिँ, माया गरिदिनु होला त्यही पनि। ओके गाइस, भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला। हजुरहरूको के सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Good night. Good night channel.